सडकभरि नारा थियो, हाम्रो कुरा सुन सरकार, हातमा प्लेकार्ड, आँखामा सपना, ओठमा भविष्यको माग। तर एकैछिनमा टायरको धुवाभित्र रगतले भिज्यो सडक, ढल्यो एउटा विद्यार्थी जसको मनमा अझै पढ्नुपर्ने किताब बाँकी थियो, जसको आमा अझै ढोकामा पर्खिरहेकी थिइन्। जेनजीको रगत सस्तो छैन, त्यो रगतले लेखिएको छ भविष्यको माग। रोजगारी देऊ, सुयोग्य शिक्षाको भरोसा देऊ, देशमै बस्ने आधार देऊ। हामी दुनियाँको पछि भागेका होइनौँ, हामी त आफ्नै भूमिमा उज्यालो खोजिरहेका छौँ। तर किन हाम्रो स्वर थुन्न खोजिन्छ? किन हाम्रो आँसुमा कहिल्यै ध्यान छैन? किन हाम्रो बलिदानलाई सिर्फ समाचारको शीर्षकमा सीमित पारिन्छ? प्रत्येक युवाको एउटै चाहना, प्रत्येक युवाको एउटै चाहना छ, विदेशको बाटो नहेरी आफ्नै माटोमा पसिना बगाउने, कसैको छोरी र आमा वियोगमा रुने परिस्थितिबाट मुक्त हुने, रोजगारी, इज्जत र स्वतन्त्रताको साथमा यो देशमै जिन्दगी बाँच्ने। हे सरकार, हाम्रो पीडा सुन्नु, हाम्रो बलिदान व्यर्थ नगर। सडकमा ढलेका ती विद्यार्थीहरू आज पनि आकाशबाट हेरेर सोधिरहेका छन्, के हाम्रो मृत्युले कसैको मन छोयो त? हे सरकार, हाम्रो पीडा सुन्नु, हाम्रो बलिदान व्यर्थ नगर। सडकमा ढलेका ती विद्यार्थीहरू आज पनि आकाशबाट हेरेर सोधिरहेका छन्, के हाम्रो मृत्युले कसैको मन छोयो त?